यो दुईटै सडकको बिचमा सडक बत्ती छैन। यो बिचको सडक सुनसान छ।
खुल्ला रूपमा चाहिँ यसरी हिँडिरहेका छन्। यसको व्यवस्थापन गर्नुपर्ने पनि देखिन्छ।
10 र 11मा भने सडकमा यसरी बत्तीहरू राखिएको छ।
मेरो टोलमा पनि यो सडक बत्तीको व्यवस्थापन गरिदिनु होला।
Hello guys, what's up, welcome to my another vlog. आज म घरमा पुगिसकेको छु। अहिले म घरमा छु। 3-4 दिन बाटोमा बस्दै बस्दै बिस्तारै आउँदै गर्दा घर पुगिएको छ। र अहिले कञ्चनपुर तराईमा धनगढी कैलालीमा एकदमै गर्मी भयावह छ। गर्मीले बाहिर निस्किने अवस्था छैन। एकैचोटि साँझ 6 बजेपछि मात्र म बाहिर निस्केको छु। र आज हामी बाइकमा आएको हो। मेरो ब्यागहरू कपडाहरू गाडीमा आउँदै थियो र आज धनगढी पुग्दैछ। त्यही सामान लिन म जाँदैछु। र अहिले करिब 5 बजिसकेको छ। 5 बजिसकेको भएर अब निस्किनुपर्छ, सामान रिसिभ गर्नुपर्छ भन्ने उद्देश्यले म निस्किँदैछु। नत्र त एकदमै भयावह गर्मी छ है। यस्तो बेला कहीँ नआउनुहोस्, आए पनि घरभित्रै सुरक्षित बस्नुहोस्, बाहिर ननिस्किनुहोस्। अब म सामान रिसिभ गर्न निस्किन्छु र बाहिरको कति गर्मी छ के छ म थोरै भए पनि तपाईँहरूलाई देखाउनेछु।
तपाईँले देख्न सक्नुहुन्छ यस्तो छ। निस्किँदैछु। गर्मी भयावह छ एकदमै। यो वडा नम्बर 5 हो। यो चाहिँ डोके बजार हो। मैले तपाईँलाई मेरो पुरानो खोला बारेमा पनि बताइरहेको छु। यो हो गोपाल हमाल सिटी। यो चाहिँ धनगढी चौराहा हो। चौरामा एकदमै हेभी चहल पहल छ। देख्न सक्नुहुन्छ। यो तरुवा बन्ने बाटो हो। हामी यताबाट तर व्यवस्थित छ, बजारहरू व्यवस्थित एकदमै चहल पहल छ धनगढीमा, तपाईँले देख्न सक्नुहुन्छ। दसैँ तिहार चाडपर्व नजिकैसँगै बाटोभरि पार्किङ छ, पसलहरू प्याक छ। म यहाँ जान्छु, मेरो घडीको सोध्छु। दाजु एक्सक्युज मी,
गराउनु अलिकति डिस्काउन्ट दिनुहुन्छ रेगुलर आउने मान्छेलाई। 2000 जति
यसको यो ग्लास चेन्ज हुन्छ र
ग्लास चेन्ज हुँदैन सर।
हुँदैन हो। यसलाई डेकोरेसन गर्ने केही छ
यस्तो छैन सर, यस्तो स्मार्ट छैन, मोबाइल
है? भिडभाड लास्ट छ यार। अब धनगढीको चहल पहल, यतिको चहल पहल काठमाडौँमा छैन यार।
म चाहिँ त्यो गाडीको वेट गरिरहेको छु। गाडी पुग्दै उज्यालो धनगढी सहर हेर्न सक्नुहुन्छ, यस्तो उज्यालो छ धनगढी उपमहानगरपालिका।
गाडी अझै आइ।
गोपाल हमाल सिटीमा झन् झन् सौन्दर्यता थपिँदैछ, हेर्न सक्नुहुन्छ। यहाँ अर्को लाइट पनि बलेको छ। यस्तो छ अवस्था। गाडी पुगे जस्तो छ, यही गाडी हुनुपर्छ है। म यहाँ रोक्ने छु।
सबैलाई
को हुनुहुन्छ यहाँ?
हजुर हजुर।
तपाईँ हो? ए, मिन दाइले सामान हाल्नु भएको थियो तिनवटा झोला।
मेन दाइले, मेन पनिर दाइले ऊ यो भाइलाई दिने भाइ
हो, ठ्याक्कै मिन दाइले। को भाइ टोपी लगा?
यता यता
पटप्पा तिमी हो? मिन दाइले हालेको सामान निकाल न यार।
के मौला जाने
पटप्पा लास्ट वेट गरेँ यार। यो तिनवटा ब्याग, यो ब्याग हो, तिनवटा ब्याग।
होइन,
एउटा ब्याग लग्यो होला भाइले। एउटा यो, एउटा यो हो।
एउटा यो होइन, अर्को कुन यो?
ओके, एउटा यो कालोमा हो। ल।
Thank you है,
डोके बजार थप्नु फेरि आउनु होला है।
thank you, thank you. ल फाइनली मैले सामान पाइसकेको छु। अब चाहिँ म यहाँदेखि निस्किनेछु। त्यो भाइले कहाँ उता पाए, उता रोक्यो? ए ल ल ल, thank you है, thank you. अब चाहिँ म चाहिँ अब यो बाटो हुँदै अगाडि बढ्नेछु। यो चौराहाबाट मेरो घर जाने भान्सार हुँदै जाने बाटो हो। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ गोपाल हमालले कति चमत्कार गरेका छन्, कस्तो गरेका छन् भन्ने कुरा। यो उज्यालो धनगढी पनि अब सकिने टाइम हो। अब म यहाँदेखि चाहिँ पुनर्वाससम्म पुग्नुपर्ने हो। हुन त पुनर्वास नगरपालिका सिमानासँगै जोडिएको स्थानीय तह हो, नगरपालिका हो, तर पनि ठिक छ। अब मैले तपाईँलाई थोरै पुनर्वासको स्टार्टिङ पोइन्ट देखाउनेछु र त्यसपछि घर पुगिसकेपछि देखाउनेछु। यो सानो मिनी भ्लग बनाउनु खोजेको हो खासमा। मैले सामान रिसिभ गरेको, मैले यो बिचमा गर्न त धनगढी आइसकेपछि धेरै काम गरियो, धेरै कुराहरू चाहिँ यो चाहिँ मैले अघि पनि देखाइसकेँ तपाईँहरूलाई दोता बजार हो। यो एउटा सानो बजार भए पनि हेर्न सक्नुहुन्छ कस्तो छ यहाँको अवस्था। अटोहरू प्यासेन्जरको उसमा हुनुहुन्छ, प्यासेन्जर पाउने आशामा बसिराख्नु भएको छ। एक साइडतिर अटो पार्किङ व्यवस्थित तरिकाले गरिएको छ। यहाँ भने पशुपन्छी अथवा पशु चौपाया खुल्ला रूपमा चाहिँ यसरी हिँडिरहेका छन्। यसको व्यवस्थापन गर्नुपर्ने पनि देखिन्छ। मैले यो सम्बन्धित ठाउँसम्म मेरो यो भिडियो पुगोस् र यो यसरी अव्यवस्थित पशु चौपायाको व्यवस्थापनमा स्थानीय तहले अहम भूमिका खेलोस् र यो व्यवस्थापन गरिदिनुहुन्छ भनेर पनि गर्दछु। पुनर्वास नगरपालिका वडा नम्बर 10 र 11 मा भने सडकमा यसरी बत्तीहरू राखिएको छ, जसले गर्दा यात्रा गर्ने र सडकमा हिँड्ने मानिसहरूलाई केही सहज सुरक्षित बनाउने देखिएको छ। त्यो चाहिँ एकदमै सुन्दर काम हो। मैले खास देखाउन खोजेको चाहिँ यहाँदेखि हो है। अब यो दोता नदी भयो, अगाडि दुईटा लाइट देखिएको छ, अथवा म अगाडि बढ्दै गर्दा यो अर्को भ्लगमा पनि देख्नु भएको होला, दुईटा बाटो छ, यो टाउनबाट जाने, यो यता आइबिआरडी भएर जाने। यो दुइटै सडकको बिचमा सडक बत्ती छैन, तर यात्रा राति अबेरसम्म गर्नुपर्ने अवस्था हुन्छ। सानो दुखी बिरामी हुनु पर्यो, केही हुनु पर्यो भने यहाँको जनताले, यहाँका बासिन्दाले धनगढी जानुपर्ने अवस्था छ। त्यो अवस्थामा यति ठुलो क्षेत्रमा सडक बत्ती छैन, सिसी क्यामेरा छैन। तपाईँलाई म देखाउँदैछु, हेर्नुहोस् यो सडकमा है। बेला बखतमा यो सडकमा विभिन्न घटनाहरू भएका कुराहरू सुन्नमा आउँछ, सुन्न पाउँछ। अचेल पनि विभिन्न समूहका क्यापे गजडीहरूले रोक्ने, लुट्न खोज्ने जस्ता केही घटना परिघटना भए भन्दै सुन्नमा आएको थिएँ, सुनेको थिएँ। मैले चाहिँ देखेको छैन, मलाई चाहिँ त्यस्ता कुराहरू भएका छैनन् है। मलाई भयो भन्न चाहिँ मिल्दैन। त्यो कारणले गर्दाखेरि यो बिचको सडक सुनसान छ। यहाँ एकचोटि बाघ चितुवा पनि देखियो भन्ने समाचार पनि कता कता पढेको थिएँ, यही एरियामा हो कता है। अब यो क्षेत्र सुनसान छ, कुनै सडक बत्ती छैन, कुनै सुरक्षाको दृष्टिकोणले सिसी क्यामेरा छैन भनिसकेपछि यो कति जोखिमयुक्त क्षेत्र छ त भन्ने कुरा रह्यो। यो करिब 2 किलोमिटरभन्दा बढी नै होला, 1-2 किलोमिटर कति छ। यो एरिया एकदमै जोखिमपूर्ण छ। यदि तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने कुनै विशेष परिस्थिति बाहेक अरू समयमा यात्रा गर्नुहोस्। हुन त अलिअलि चहल पहल राति 10 बजीसम्म हुन्छ, तर कहाँ के कति बेला केही पनि भन्न सक्ने अवस्था छैन। यस्तो सुनसान अवस्थामा, यस्तो सुनसान ठाउँमा जे पनि हुन सक्छ। तसर्थ मेरो स्थानीय सरकार, मेरो प्रदेश सरकार, प्लिज यो विषयमा सोचिदिनु होला। हामीलाई यहाँको सडक उज्यालो चाहिएको छ, सुरक्षित चाहिएको छ।
अब हुन त हाम्रो बजेट गाउँपालिका नगरपालिकाको बजेट नभ्याउला, प्रदेशबाट बजेट नआउला, अहिले सङ्घ त छँदै छैन, तर पनि कोसिस गरौँ यो क्षेत्रलाई, यो बाटोलाई सुरक्षित बनाउने कोसिस गरौँ। उसै पनि बर्खामा यो क्षेत्र डुबान हुन्छ, तपाईँहरूलाई अवगत नै छ। मैले मेरा हरेक भिडियोहरूमा यो घर आइसकेपछि धनगढी जाँदै गर्दा मेरा धेरै भिडियोहरूमा यो कुराहरू मैले भनेको छु र फेरि पनि भन्दैछु। बर्खायाममा यहाँको पुरै जमिन डुबानमा हुन्छ। यो पुरै एरिया जहाँदेखि म सुनसान भनेर देखाउँदै आएँ त्यहाँदेखि अलि अगाडिको गाउँसम्म, गाउँ नै आधाउधी डुबानमा हुन्छ, पुरै डुबानमा हुन्छ। र यो यस्तो सुनसान क्षेत्र, अँध्यारो क्षेत्रमा चाहिँ तपाईँ हामी सबैलाई जोखिम छ। हामी आज ढुक्क हुनुपर्ने अवस्था छैन, जहाँ जसलाई जति बेला पनि जे पनि हुन सक्छ यो क्षेत्रमा, यो ठाउँमा। तसर्थ फेरि पनि आदरणीय मेयर साहब, वडा नम्बर 5 मा पर्छ यो, आदरणीय वडा अध्यक्षज्यू लगायत सम्बन्धित सम्पूर्ण निकायहरूलाई मैले अनुरोध गरेँ, यो अँध्यारो सडकलाई उज्यालो बनाउनतर्फ, सुरक्षित बनाउनतर्फ तपाईँहरूको पहल कदमी रहोस्। तपाईँहरूले सक्ने कदमहरू चाल्नुहोस् र यो चाँडोभन्दा चाँडो उज्यालो बनाइदिनुहोस्। तपाईँहरूलाई थाहा छ हाम्रा दैनिक दुःखहरू उस्तै छन्। राति केही इमर्जेन्सी केही पऱ्यो भने धनगढी जानुपर्छ, यो अँध्यारो सडकमा कहाँ के हुन्छ ग्यारेन्टी छैन। अब यहाँदेखि चाहिँ सिमरी गाउँ सुरु हुन्छ। सिरमी गाउँ पनि बर्खायाममा डुबान हुने गाउँ नै हो। यहाँ भने केही हदमा भनौँ या प्रत्येक पोलमा चाहिँ बिजुली को पोलमा बत्ती राखिएको छ। उज्यालो सिमरी गाउँ चाहिँ यो मेन सडकमा बनाइएको छ। भित्र के कस्तो छ म गएको छैन, मैले भन्नुपर्छ म गएको छैन। यहाँसम्म चाहिँ तपाईँलाई मैले खासमा देखाउन खोजेको कस्तो अवस्थामा छ त यहाँको रात्रिकालीन यात्रा, कस्तो सडक छ त भन्ने कुरालाई चाहिँ मैले तपाईँहरूमा आज देखाउन खोजेको हो। अब भने लगभग उतैसम्म सडक बत्ती छ र उज्यालो बनाइएको छ केही हदमा। यो बिचको भागको पनि उज्यालो बनाउन अहम भूमिका रहोस्। तपाईँहरूलाई मैले पुनः रिक्वेस्ट गरेँ मेरा जनप्रतिनिधिहरूलाई। अब चाहिँ म लगभग घर नजिक पुगिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि चोकमा चाहिँ दुईवटा दुईवटा लाइट छ, तर चोकभन्दा अगाडि मैले कतै पनि लाइट देखाएको छैन। कस्तो छ अवस्था यहाँको चाहिँ सुनसान छ, उज्यालो छैन है। अब आदरणीय उता वडा अध्यक्षज्यू सकिन्छ भने यो मेरो टोलमा पनि, यहाँदेखि मेरो टोल सुरु हुन्छ, मेरो टोलमा पनि यो सडक बत्तीको व्यवस्थापन गरिदिनु होला। अँध्यारो टोल छ। आदरणीय वडा अध्यक्षज्यू मित्र सिंह लामाज्यू, प्लिज यो पोलहरू खाली छन्, यसलाई चाहिँ जस सडक बत्ती जोडिदिनु होला। यो हाम्रो छिमेकको घरमा हामीले चाहिँ आफ्नो बत्तीहरू बालेर केही राहत दिएका छौँ। यो चाहिँ म चाहिँ ठ्याक्कै घर पुगिसकेको छु। तपाईँहरूलाई यो भ्लग कस्तो लाग्यो? यदि मन परेमा भिडियोमा लाइक कमेन्टका साथै भिडियो सेयर गरिदिनु होला र मेरो युट्युब च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you for watching my video.